म चाहिँ यहाँ अब चिया बनाउनु लागेको। हामी चाहिँ यसरी तर फ्रिजमा राखेको दुधमा चिसो भएर तर निस्केको हुन्छ यसरी, अनि यसरी राख्छौँ। अब म यो शनिबारमा फेरि मक्खन निकाल्छु यसको। फेरि त्यसपछि हामी चाहिँ घरकै घिउ खान्छौँ धेरै जस्तो चाहिँ, अब यहीँ हुन्छ। यो म शनिबार बनाउँछु। अनि यो हाम्रो चिया पाक्दैछ। मेरो चिया पनि पाकिसक्यो। अब चियाको धुवाले क्यामेरा नै चिया चाहिँ रेडी भयो हाम्रो। आयो। युनिका गएको थियो आज? नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म पसल पुगिसकेँ। अब चाहिँ म यो कटिङ गर्नु लागेको। दुई सेट छ यो आमा छोरीको, सेम बन्दैछ। अब यो बनाउँछु, कटिङ गर्छु आज। अब आज सिलाइ आज सिलाउँछु, अरू मैले काटिसकेँ कपडाहरू, दुवै सेट काटेँ। अब एकछिन सिलाउँछु यो, अनि फेरि अर्को बाँकी, अर्को अलिकति बाँकी छ, त्यो सिलाउँछु। अनि भ्याएसम्म आज सकिन्छ, नभए भोलि सकिन्छ होला यो। अब गर्नु चाहिँ गर्नु पर्ला, पहिला यो चाहिँ बनाउनु पर्यो, त्यसपछि यो सानो सानो सेट कता गएछ सिलाउँछु। अब चाहिँ म यो स्टार्ट गर्छु। आज त मेरो खाना चियासँगै भयो, टाइमै भएन कि, टाइम एकदम बिजी भयो म। खाना र चियासँगै खाँदैछु। खाना खाने कि चिया खाने कि यो फुर्सद छैन। भ्लग पनि के सुट गर्ने, भिडियो बनाउनेसम्म टाइम हुँदैन, के बनाउने, आफ्नो काम गर्ने कि भिडियो बनाउने कि। हुन त यो पनि मेरै काम हो, त्यही पनि टाइम छैन। ल, सफा पनि गरेको छैन, केही छैन। 11 बजे चिया खान्थ्यो, अहिलेसम्म 12, 12:30 भइसक्यो। भर्खर चिया खाँदैछु अनि माम खाँदैछु। म यहाँ बाउला बनाउँदैछु।
आमाको बारेमा मेरो दोजनी बाचुका बनाउने हेर।
समर भन्ने मान्छेको चाहिँ गाडी फुस्क्यो अरे होइन, खेल्दा खेल्दा फ्र्याक्चर भयो अरे। अनि गाडी बनाउने प्रोसेसिङमा समरज्यू गाडी भाँचेछ बिचराको।
गाइज,
बाहिर मेरो चाहिँ एक्जाम चलिरहेछ अनि भोलि चाहिँ मेरो हेल्थको एक्जाम हो अनि भाइको चाहिँ सेरोफेरोको एक्जाम हो, त्यही भएर हामी पढिरहेछौँ। अनि समरले चाहिँ नेपालीको पढिरह, मैले चाहिँ हेल्थको पढिरहेको छु। अनि हामी चाहिँ एक घन्टा पढेर अनि पछि 10 मिनट ब्रेक लिन्छौँ।
यो चाहिँ घरमा हो, नानी बाबु पढ्दै गरेको। अघि नै नानीले अब भनिसक्यो। म चाहिँ पसलको गर्छु, पसलमा बनाउँछु अनि नानी बाबुहरू चाहिँ घरमा गरेको, घरको रुटिन देखाउँछ अनि म चाहिँ पसलको देखाउँछु।
गाइस,
अब हामी यमी चटपटे खाँदैछौँ। बाबु कस्तो छ?
मिठो।
म चाहिँ अब चिया पिउनु लागेको। एकजना साथी दिदी आउनुभएको थियो, उहाँले मलाई बिस्कुट ल्याइदिनु भएको थियो ओरियो, त्यही खान लागेको। 5:30 भयो, भर्खर चिया बिस्कुट खान लागेको, भोक लागेर। काम बढी बढी त्यो भिडियो बनाउनु पाएन। भिडियो बनाऊ भने आफ्नो बुटिकको काम गर्नु भ्याइँदैन, बुटिकको काम गरौँ भने भिडियो बनाउनु पाउँदैन, के गरौँ होला। यसै बिजी रहन्थ्यो। झन् जुन दिनदेखि भिडियो बनाउन थालेँ दिमागमा पनि धेरै टेन्सन हुन थाल्यो। अब बाहिर हिँड्ने भएको यताको यताको लिने, पसलमै बस्ने हो, न मान्छे आएको देखाउनु पाइने, सबैजना त भिडियोमा आउनु खोज्दैन नि त, राम्रो मान्दैन नि त। त्यो भएर आफूले सिलाएको कति देखाउने, काटेको कति देखाउने, के गर्ने होला बिचरा म, गाह्रो छ मलाई। कुर्ता चाहिँ भ्यायो, दुईवटा कुर्ता यो भ्याइयो अनि यो अब भोलि चाहिँ प्यान्ट छ अनि सल र प्यान्ट भोलि भ्याइन्छ अनि आइरन फिनिसिङ गरेर भोलि चाहिँ कम्प्लिट हुन्छ यो चाहिँ। आज अरू पनि काम थियो, त्यो भएको भएर यति चाहिँ भ्याइदियो। अब घर जाने बेला पनि हुँदैछ, बाहिर पानी परे जस्तो छ, भित्र बसेपछि केही थाहा हुँदैन। अब यहाँ झोला बोक्न आइहाल्छ म आएपछि। ल ल लैजाऊ। मेरो भारी बोक्ने मान्छे म आएपछि उसले झोला बोक्नु आइहाल्छ।
धेरै पनि पर्दैछ दिदी।
यहाँ मान्छेहरू पढाइ, पानी पर्दैछ त। यहाँ हामी चाहिँ यता
हरियो, यो हरियो टावल हो।
खोइ ए
ए कति राम्रो फुलको उ जस्तो देखेको त।
आफ्नै पनि नचिन्ने भाइ, कस्तो कस्तो मान्छेहरू हुन्छ यहाँ। ल बराबर बाँटेर खाऊ है। मलाई साथीले दिनुभयो के यो, अनि मैले एउटा खाएँ अघि पसलमा। खोइ बाबु तिमीलाई कति पायो, ठिक छ? खोइ thank you भनेको।
Thank you.
म नखाने म नखाने म नखाने, आमालाई दियो।
चिन्नु सकेन के हो?
ल बराबर बाँटेर खाऊ है। मलाई साथीले दिनुभयो के यो, अनि मैले एउटा खाएँ अघि पसलमा। खोइ बाबु तिमीलाई कति पायो, ठिक छ? खोइ thank you भनेको।
Thank you.
म नखाने म नखाने म नखाने, आमालाई दियो।
चिन्नु सकेन, के हो?
म घर पुगिसकेँ। आजको लागि यति नै। भोलि फेरि भेटौँला अर्को भिडियोमा। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Good night, bye bye.